नेपाली युवा खेलाडी Sandip Lamichhane Indian Premier League IPL खेल्ने पक्का भएको छ। अाइपिएल अक्सनको दोस्रो दिन दिल्ली डेयर डेभिल्सले सन्दीपलाई 20 लाख भारतीय रुपियाँमा किनेको छ। यो सँगै अाइपिएल खेल्ने सन्दीप नै पहिलो नेपाली खेलाडी समेत बनेका छन्। दिल्लीले 17 वर्षीय लेग स्पिनरलाई टिममा स्वागत गर्दै ट्विट गरेको छ, "The first Nepali player in the history of the Vivo IPL. It gives us great pleasure to welcome the 17 years old leg spinner." Sandip Lamichhane Gautam गम्भीरको कप्तानीमा अाइपिएल खेल्नेछन्। दिल्लीको कोच भने अस्ट्रेलियाका रिकी पोन्टिङ हुन्। 2 वर्षअघि अन्डर-19 विश्वकप क्रिकेटमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक गरेपछि सन्दीपको चर्चा विश्वभर भएको थियो। त्यतिबेला उनको बल फ्याँक्ने कला कौशललाई देखेर अन्तर्राष्ट्रिय मिडियाले अस्ट्रेलियाका महान क्रिकेटर सेन वार्नसँग तुलना गरेका थिए। उनको यो प्रतिभाबाट प्रभावित भएर अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले अस्ट्रेलियामै बोलाएर प्रशिक्षण पनि दिएका थिए। सन्दीप त्यसयता नेपाली राष्ट्रिय टोलीबाट नियमित रूपमा खेल्दै आएका छन्। यसअघि Bangladesh Premier League, Pakistan Premier League लगायतका प्रतियोगिताको अक्सनमा परे पनि बोली नलागेका सन्दीपलाई विश्वकै ठूलो डोमेस्टिक क्रिकेट लिगको फ्रेन्चाइजी टोली दिल्ली डेयर डेभिल्सले 20 लाख भारूमा किनेपछि सन्दीप एकपल्ट फेरि हिरो बनेका छन्। अहिले सामाजिक सञ्जाल समेत सन्दीपमय बनेको छ। नवलपरासीमा स्कुल पढ्दा पढ्दै प्रशिक्षक राजु खड्काको समन्वयमा नारायणगढको क्याम्प चौरमा भएको ट्यालेन्ट हन्टबाट छानेर नेपाली राष्ट्रिय टोलीका तत्कालीन प्रशिक्षक पुबुदु दासा नायकेले सन्दीपलाई काठमाडौँ ल्याएका थिए। भारतीय रेलवेमा कार्यरत पितासँगै भारतमै हुर्केका सन्दीपले ब्याट बल समाउन भने उतै सिकेका हुन्। अब फेरि त्यही ठाउँमा आफ्नो कला कौशल देखाएर सन्दीपले नेपाली क्रिकेटलाई एक उचाइ दिनेछन् भन्ने कामनासँगै लाखौं लाख शुभकामना पनि।